यो सरकारले वैशाख 16 र 17 मा तेस्रो लगानी सम्मेलन गर्दैछ। पहिलो पटक प्राइभेट सेक्टरलाई आयोजक बनाएको छ सरकारले। यो लगानी सम्मेलनमा निजी क्षेत्रको तयारी कस्तो भइरहेको छ?
खास गरेर यो तेस्रो लगानी सम्मेलनमा सरकारले निजी क्षेत्रका चाहिँ छाता सङ्गठनहरूलाई पनि आयोजक चाहिँ भन्नाले यो अर्गनाइजरको रूपमा जुन राखेको छ, जुन चिज चाहिँ निजी क्षेत्रलाई पनि यो इन्भेस्टमेन्ट समिटको एउटा ओनरसिप चाहिँ लिनलाई चाहिँ यसले चाहिँ सपोर्ट चाहिँ गरेको चाहिँ छ। पहिला पनि भन्नाले इन्भेस्टमेन्ट समिटहरू चाहिँ भएका चाहिँ थिए र ती पहिलाका चाहिँ इन्भेस्टमेन्ट समिटहरूमा चाहिँ भए गरेका चाहिँ कमी कमजोरीहरू यो इन्भेस्टमेन्ट समिटमा चाहिँ त्यो चाहिँ कमी कमजोरी हुन चाहिँ नदिने, पहिला जुन एउटा चाहिँ कमिटमेन्ट गरेका जुन आयोजनाहरूमा जुन इन्भेस्टमेन्टको कमिट गरेका तर त्यो मेटेरियलाइज नभएको त्यो चाहिँ को पनि एक्सपिरियन्स हेरेर जस्तो त्यो मेटेरियलाइज गर्नको लागि कमिटमेन्ट गरेको चाहिँ आयोजनाहरू मेटेरियलाइज गर्न के कुराहरू चाहिँ गर्नुपर्छ भन्ने त्यो कुराहरू पनि चाहिँ हेरेर खास गरेर इन्भेस्टमेन्ट समिटमा इन्भेस्टमेन्ट चाहिँ आउनको लागि चाहे डोमेस्टिक भनौँ अथवा चाहिँ एफडिआईबाट आउने चाहिँ इन्भेस्टरलाई चाहिँ एउटा कन्फिडेन्स चाहिँ बिल्डअप गर्नलाई र इन्भेस्टमेन्टमा चाहिँ जुन एउटा बाधा भन्नाले त्यो कानुनहरू नै चेन्ज गर्नुपर्ने भन्ने एउटा जुन हाम्रो निजी क्षेत्रको पहिलादेखि नै भन्नाले रहेको चाहिँ थियो र त्यो हाम्रो निजी क्षेत्रको सुझाव अनुसार चाहिँ अध्यादेश मार्फत जुन नेपाल सरकारले चाहिँ डिसिजनै गरिसकेको छ, त्यो पनि वास्तवमा एउटा यो लगानी सम्मेलनको लागि भन्दा केही दिन पहिला जुन एउटा सरकारले डिसिजन गर्यो त्यसले पनि यो सम्मेलनलाई एकदमै पोजिटिभ हिसाबको चाहिँ म्यासेज चाहिँ दिएको छ। सँगसँगै चाहिँ यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट जुन चिज चाहिँ पहिलादेखि नै पढिराखेको चाहिँ थियो, खास गरेर यो हाम्रो उद्योग वाणिज्य महासङ्घको अब यो एक वर्षको बिचमा भनौँ न हामीहरूले भन्नाले अब धेरै नै चाहिँ पहल गरेर वास्तविक बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ टेम्प्लेट पनि क्याबिनेटले पास गरिसकेको अवस्था छ। यसको मतलब चाहिँ एउटा त निजी क्षेत्रको चाहिँ एउटा ओनरसिप यो सम्मेलनमा चाहिँ आयोजकको अर्गनाइजरको रूपमा चाहिँ बनायो, एउटा त्यसले पनि निजी क्षेत्रको चाहिँ मोर रेस्पोन्सिबिलिटी चाहिँ बनायो र सँगसँगै चाहिँ निजी क्षेत्रले चाहिँ दिएका चाहिँ सुझावहरू लाई चाहिँ आधार मानेर जुन यो कानुनहरू र यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको पनि जुन भन्नाले चाहिँ पास गर्यो, त्यसले पनि भन्नाले चाहिँ एउटा भनौँ न अब पहिला चाहिँ इन्भेस्टमेन्ट समिट चाहिँ गरेर नेपालको चाहिँ कानुनहरूको कारणबाट चाहिँ जुन इन्भेस्टमेन्ट नआएको अथवा जुन एउटा कमिटमेन्ट गरेर मेटेरियलाइज पनि नभएको चाहिँ जुन प्रोजेक्टहरू छ त्यो प्रोजेक्टहरूलाई चाहिँ आउनको लागि र नयाँ इन्भेस्टर आउनको लागि मलाई लाग्छ यो सम्मेलनले चाहिँ इन्भेस्टरलाई चाहिँ इन्करेज गर्छ भन्ने चाहिँ वास्तवमा निजी क्षेत्रको चाहिँ धारणा रहेको छ।
लगानी सम्मेलनलाई सक्सेसफुल बनाउनलाई विशेष गरी नेपाल उद्योग वाणिज्य महासङ्घको भूमिका र सरकारको भूमिका यो बिचको कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हामी रियल इन्भेस्टरको चाहिँ पेन चाहिँ वास्तवमा इन्भेस्टरले नै बुझेको हुन्छ, चाहे त्यो डोमेस्टिक होस् चाहे चाहिँ एफडिआईबाट आउने इन्भेस्टर चाहिँ किन नहोस्, होइन। त्यसले गर्दाखेरि हामीले जति पनि भन्नाले यो इन्भेस्टमेन्टको लागि चाहिँ भएका हर्डल्सहरू, इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ जुन एउटा चाहिँ असुविधाको चाहिँ चिजहरू जुन हामीलाई एउटा भनौँ जानकारी हुन्छ त्यो चाहिँ पोलिसी मेकरहरूलाई चाहिँ त्यति थाहा नहुन पनि सक्छ। त्यो हिसाबमा पनि उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ इन्भेस्टमेन्टको चाहिँ एरियामा पर्ने हर्डल्सहरू चाहिँ सर्ट आउट गर्नको लागि जुन हामीले सुझावसहित चाहिँ नेपाल सरकारलाई चाहिँ विभिन्न मन्त्रालय विभागहरू सहित चाहिँ बसेर जुन हामीले यो कानुनको चाहिँ भन्नाले चाहिँ परिवर्तन गराउनको लागि जुन एउटा सहकार्य भनौँ पनि देखिएको छ। अब कतिपय चिजहरू निजी क्षेत्रले दिएको चाहिँ सबै सुझावहरू अझै पनि समेटिएको चाहिँ भन्नाले ऊ चाहिँ छैन होला। तथापि यो एउटा चाहिँ यो अहिलेको जुन यो कानुन चेन्ज भएको मैले बिआइएको पनि कुरा गरेँ, यसले चाहिँ सरकारसँग चाहिँ पहिला जुन हिसाबको निजी क्षेत्र भनेपछि एउटा फरक हिसाबको चाहिँ हेराइ थियो, अहिले चाहिँ वास्तवमा सरकारको चाहिँ तर्फबाट जुन एउटा भनौँ न निजी क्षेत्र नै वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटीको चाहिँ की रोल प्लेयर हो भन्ने कुरा मलाई लाग्छ चाहिँ सरकार र सरकार अन्तर्गतका निकायहरूबाट पनि त्यो कुराहरू चाहिँ भनेर रियलाइज चाहिँ भएको हिसाबले जस्तो अहिले अब सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर अर्थमन्त्री लगायत नेपाल सरकारको चाहिँ अब मुख्य सचिवज्यू सचिवज्यूहरू पनि अब चाहिँ होइन खास गरेर निजी क्षेत्रलाई चाहिँ सँगसँगै लग्नुपर्छ र निजी क्षेत्रले दिएको चाहिँ सुझावहरू वास्तवमा निजी क्षेत्रको लागि मात्र होइन रहेछ, यो चाहिँ ओभरअल इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनको लागि नै रहेछ सुझावहरू भन्ने किसिमको वास्तवमा त्यो रियलाइज अहिले चाहिँ भएको चाहिँ छ।
सरकारले केही दिन अघि यो अध्यादेश मार्फत आर्थिक क्षेत्र सम्बन्धी 9वटा कानुन संशोधन गर्यो। यो लगानी सम्मेलनको मुखैमा आएर कानुन संशोधन भयो होइन, जे भयो अब राम्रो भयो भन्नु पऱ्यो, ढिलो भयो होला, तर आफ्नो ठाउँमा चाहिँ कानुन 9वटा संशोधन भएपछि नेपाल भित्रिने विदेशी लगानी तथा स्वदेशी लगानीलाई यहीँ भएकोलाई पनि प्रमोट गर्नलाई चाहिँ कस्तो प्रभाव पार्छ जस्तो लाग्छ?
यो चाहिँ वास्तवमा एक्सर्साइज पहिलादेखि नै भइराखेको चाहिँ हो होइन। तथापि यो संसद चलिरहेको बेलामा चाहिँ कम्प्लिट हुने हिसाबमा चाहिँ उ गर्न चाहिँ सकेन, संसद चाहिँ बन्द पनि चाहिँ भयो होइन। त्यो हिसाबले जस्तो अहिले अध्यादेश मार्फत चाहिँ आयो भन्नाले अब यसमा धेरै चिजहरू चाहिँ मेजर चाहिँ कुराहरू गर्दाखेरि जस्तो चाहिँ अब वन ऐनको चाहिँ कुराहरू छ, वातावरण चाहिँ ऐनको कुराहरू छ, यो हदबन्दी सम्बन्धी जस्तो भूमि सुधारको जग्गाको हदबन्दीको चाहिँ कुराहरू छ होइन। भन्नाले यावत चाहिँ कुराहरू जस्तो यो औद्योगिक व्यवसाय ऐनको चाहिँ कुराहरू छ। यसमा चाहिँ वास्तवमा यो ऐनहरूमा चाहिँ भएको जुन एउटा भन्नाले चाहिँ अब भनौँ न डिफिकल्टिजको कारणबाट जुन एउटा इन्भेस्टमेन्टको चाहिँ वातावरण थिएन अथवा इन्भेस्टमेन्ट चाहिँ गर्नलाई चाहेर पनि आउन नसक्ने चाहिँ जुन चाहिँ भनेको थियो, त्यो कुरा चाहिँ भन्नाले यो ऐन जुन कानुनहरू जुन चेन्ज अध्यादेश मार्फत भयो त्यसले चाहिँ डेफिनेटली त्यो चिज पहिलाको चाहिँ जुन डिफिकल्टिजहरूलाई त्यसलाई चाहिँ सर्ट आउट चाहिँ गर्छ। र मलाई लाग्छ यो फेरि कस्तो छ भने कतिपय चिजहरू भन्नाले कानुन भएर पनि इम्प्लिमेन्ट चाहिँ भन्नाले टाइमली चाहिँ नहुने इम्प्लिमेन्ट कतिपय चिजहरू छ नि उसको चिजहरू, त्यो चिजहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट चाहिँ छ। अध्यादेश मार्फत जुन आयो परिवर्तन भएको जुन कानुनहरू छ यसलाई इम्प्लिमेन्ट पनि तुरुन्तै चाहिँ लग्नुपर्छ, ताकि अब यो भनौँ न इन्भेस्टमेन्ट समिटभन्दा पहिला जुन एउटा चाहिँ आम इन्भेस्टरलाई चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने इन्भेस्टरलाई हो, गभर्मेन्ट चाहिँ जस्तो इन्भेस्टमेन्ट प्रमोसन चाहिँ गर्नलाई एकदम कमिटेड छ, प्रतिबद्ध छ भन्ने कुरा जुन एउटा म्यासेज यो ऐन कानुनहरू जुन चाहिँ परिवर्तन गरेर जुन एउटा चाहिँ म्यासेज दिएको छ यो आफैमा एकदमै भन्नाले सकारात्मक चाहिँ हो र यसले चाहिँ इन्भेस्टरको एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्नलाई चाहिँ मद्दत गर्छ। यसको मतलब चाहिँ भन्नाले जुन एउटा यो कानुनहरू अब डोमेस्टिक इन्भेस्टर जस्तो आएछ हामीहरू जस्तै डोमेस्टिक इन्भेस्टरलाई पनि जुन यो कानुनहरूको कारणबाट इन्भेस्टमेन्ट गर्न जुन एउटा असुविधा भइरहेको थियो त्यो चिज चाहिँ भन्नाले यसले केही हदसम्म चाहिँ सर्ट आउट चाहिँ गर्नेछ। यसको मतलब चाहिँ डोमेस्टिक इन्भेस्टर चाहिँ एउटा कन्फिडेन्स बिल्डअप भएर डोमेस्टिक इन्भेस्टरको चाहिँ भन्नाले भनौँ न लगानी गर्ने चाहिँ एउटा मनोबल चाहिँ बढ्यो, अगाडि बढ्यो भने त्यो म्यासेज चाहिँ डेफिनेटली हाम्रा चाहिँ काउन्टर पार्टहरू भनौँ न चाहिँ एफडिआईबाट आउने चाहिँ इन्भेस्टरहरूलाई त्यो मेसेज पनि जाने भएको हुनाले उनीहरूको पनि एउटा चाहिँ भन्नाले नेपालमा ल ठिक छ सरकारले चाहिँ लगानी सम्मेलनभन्दा पहिला चाहिँ यो कानुनहरू चेन्ज गरेको हिसाबले चाहिँ अब सरकार पनि प्रतिबद्ध चाहिँ छ। कतारको अमिरको जुन भिजिटकोले चाहिँ र यो भिजिटमा भएको जुन हाम्रो खास गरेर उद्योग वाणिज्य महासङ्घ र कतार चेम्बर बिच जुन एमओयु भयो, एउटा हाम्रो एक्जिस्टिङ भएको चाहिँ एमओयुलाई चाहिँ रिन्यू गर्ने चाहिँ थियो भने अर्को चाहिँ जोइन्ट बिजनेस काउन्सिल चाहिँ भन्नाले गठन गर्ने चाहिँ भन्नाले ऊ चाहिँ थियो। नेपाल उद्योग वाणिज्य महासङ्घ र जुन कतार चेम्बर बिच भएको यो जोइन्ट बिजनेस काउन्सिल जुन गठन गर्ने जुन ऊहरू एमओयु चाहिँ भयो त्यो पनि राजाकै भन्नाले चाहिँ रोबरमा सम्माननीय प्रधानमन्त्री र त्यहाँको राजाको बिचमा उहाँकै उपस्थितिमा जुन चाहिँ भयो यसले चाहिँ भन्नाले धेरै नै राम्रो चाहिँ म्यासेज दिएको छ। र मलाई लाग्छ आउने दिनमा कतारी इन्भेस्टमेन्ट चाहिँ नेपाल आउनको लागि पनि यो जुन अहिलेको भिजिट र यो भिजिटमा भएका चाहिँ यो एमओयुले चाहिँ भन्नाले चाहिँ धेरै ठुलो सपोर्ट गर्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास छ।
कतारी अमिरको भ्रमणक्रममा विभिन्न सम्झौता भयो, नेपालको अर्थतन्त्रमा यसको कस्तो फाइदा भयो?
अहिलेको हिसाब गर्दा पहिला त अझ बढी थियो होइन, अहिले चाहिँ के हिसाब गर्दा 3.5 लाखभन्दा बढी चाहिँ नेपाली भन्नाले नेसनल भनौँ न सिटिजनहरू त्यहाँ चाहिँ काम गर्नुहुन्छ होइन। र त्यो भनेको वास्तवमा चाहिँ ठुलो भन्नाले एउटा चाहिँ भनौँ न एउटा रोजगारीको चाहिँ गन्तव्य पनि चाहिँ हो। र सँगसँगै चाहिँ अब जुन कतारको चाहिँ अमिरको बेलामा जुन एमओयु भएको चाहिँ छ, मलाई लाग्छ त्यो एमओयुहरूले चाहिँ आउने दिनमा चाहिँ भन्नाले ठुलो महत्त्व राख्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। जस्तो उहाँहरू चाहिँ जस्तो अब लगानी गर्ने सेक्टरकै रूपमा चाहिँ हेर्दाखेरि जस्तो हामीसँग भएको चाहिँ हाइड्रो पावरकै चाहिँ कुरा गरौँ, उहाँहरूसँग प्रशस्त पैसा छ, लगानी गर्ने ठाउँ खोजिरहनु भएको छ।
यसअघि दुई पटक लगानी सम्मेलन भयो, यो थर्ड हो। दुई पटक नै अर्बौँ अर्बको लगानीको प्रतिबद्धता आउँछ, त्यो प्रतिबद्धता भएका पनि थिए, तर त कालान्तरमा त्यो लगानी त आउँदैन क्या। तेस्रो सम्मेलन पनि यस्तै त हुने होला।
एउटा चाहिँ हामी कहाँबाट चाहिँ भन्नाले चाहिँ फलोअप पनि चाहिँ हुँदैन होइन, फलोअप पनि हुँदैन। अर्को चाहिँ हाम्रा चाहिँ नियम कानुनहरूको चाहिँ कारणबाट आउन चाहेर पनि आउन नसक्ने अवस्था भएपछि त त्यो कमिटमेन्ट चाहिँ कमिटमेन्टमै मात्रै चाहिँ रहने चाहिँ हुन्छ। तर मलाई लाग्छ यो अहिलेको चाहिँ जुन यो तेस्रो सम्मेलन, मलाई लाग्छ पहिलो दोस्रोको चाहिँ एक्सपिरियन्स भनौँ न, जुन हामीले भए गरेका चाहिँ गल्तीहरू अथवा भए गरेको चाहिँ भन्नाले हामीहरूको चाहिँ असजिलो चाहिँ कानुनहरूको कारणबाट चाहिँ जुन इन्भेस्टमेन्ट आउन नसकेको भन्ने हामी चाहिँ निकालिसकेपछि मलाई लाग्छ अहिले त्यो चिजहरू भन्नाले जब मलाई लाग्छ त्यही हिसाबले नै जस्तो यो कानुनहरू चाहिँ चेन्ज भएको छ, सबै कुराहरू ठिक हुँदाखेरि फलोअपको कुराहरू अथवा भन्नाले हामीहरूको चाहिँ त्यो चिजहरू पनि हामी चाहिँ करेक्सन चाहिँ गर्दै जान्छौँ।
नेपालमा लगानी गर्न चाहिँ सबभन्दा ठुलो समस्या जग्गाको हुन्छ कि विदेशी लगानीकर्ताले जग्गा महँगो भएर किन्नै नसक्ने, अनि अब लिजमा लिने प्रक्रिया हाम्रो त्यस्तै चाहिँ सकसपूर्ण छ, एकदमै गाह्रो छ। हजुर आफै पनि भुक्तभोगी त्यसको जग्गा लिजमा, सरकारी जग्गा लिजमा लिने कुरामा होइन। यसलाई सहज बनाउन निजी क्षेत्रको भूमिका के हुन सक्ला?
होइन, अब यसमा हेर्नुहोस् होइन, निजी क्षेत्रको त सहजीकरण गर्ने त निजी क्षेत्रले निजी क्षेत्रको लागि अब चाहे डोमेस्टिक भनौँ एफडिआईबाट आउने आफ्नो पार्टनरको चाहिँ उसको त्यो त सहजीकरण गर्छ नै होइन। तर निजी क्षेत्रले चाहिँ सहजीकरण गर्दा गर्दै पनि हाम्रो नियम कानुनहरूको चाहिँ कारणहरूबाट चाहिँ निजी क्षेत्रले चाहेर पनि गर्न सक्ने चाहिँ ऊ चाहिँ हुँदैन। त्यही कारणले नै वास्तवमा हामीहरूको सुझाव अनुसार जस्तो अहिले चाहिँ यो हदबन्दीको कुराहरू चाहिँ वास्तवमा चाहिँ गरेको चाहिँ छ। जग्गा खास भ्यालुएबल चाहिँ छैन। जब प्रोजेक्ट आउने भएपछि अनि एकदमै त्यो सोच्याभन्दा धेरै जग्गा चाहिँ महँगो गर्ने यता त्यस्तो किसिमको चाहिँ भएको हुनाले अहिले चाहिँ त्यो चिजहरू पनि जस्तो चाहिँ त्यहाँको सरकारी रेटभन्दा चाहिँ जस्तो 3 गुणाभन्दा बढी चाहिँ भन्नाले ऊ चाहिँ नगर्ने जुन अधिग्रहण गर्नुपर्ने चाहिँ ऊ चाहिँ छ भन्नाले त्यो पनि वास्तवमा चाहिँ कानुनमै चाहिँ हालेको छ। निजी क्षेत्रले चाहिँ सहजीकरण गर्ने, निजी क्षेत्रले चाहिँ एग्रेसिभ हिसाबले चाहिँ काम गर्ने त छँदैछ। अब निजी क्षेत्रले चाहेर पनि कतिपय नियम कानुनहरू र हाम्रो प्रोसिड्युरको हिसाबले जुन नहुने चाहिँ थियो, मलाई लाग्छ यो कानुनहरू जुन अहिले चाहिँ परिवर्तन चाहिँ भएको छ यसले चाहिँ सहजीकरण गर्छ भन्ने चाहिँ एउटा विश्वास चाहिँ हो। वान डोर चाहिँ पोलिसी गर्ने भनेर वास्तवमा चाहिँ हामीले वास्तवमा निजी क्षेत्रकै सुझाव अनुसार चाहिँ एउटा इकाइ चाहिँ स्थापना पनि भएको चाहिँ अवस्था हो। तर चाहिँ अब कतिपय चाहिँ जस्तो अब हामीले त्यो चाहिँ अझ इम्प्लिमेन्ट चाहिँ हुन चाहिँ सकेको छैन। त्यो एडिस वान विन्डो चाहिँ भनेर जुन सेटअप गरेको चाहिँ जुन विन्डो छ त्यो चाहिँ भन्नाले डेफिनेटली अब एडिसनल विन्डो जस्तो चाहिँ भएको चाहिँ अवस्था चाहिँ भन्नाले चाहिँ हो।
नेपालमा चाहिँ पूर्वाधार निर्माण गर्ने जिम्मा चाहिँ सरकारको मात्र हो भन्ने खालको एउटा पर्सेप्सन भाषित त्यस्तो खालको छ होइन। अब अन्तर्राष्ट्रिय अभ्यास हेर्दा चाहिँ प्राइभेट सेक्टरले ठुला ठुला पूर्वाधारमा लगानी गरेका छन्, इन्भेस्टमेन्ट गरेका छन्, बनाएका छन् होइन। तर नेपालको हकमा चाहिँ ठ्याक्कै उल्टो छ। प्राइभेट सेक्टर चाहिँ पूर्वाधारमा खासै गरेको जस्तो पनि लाग्दैन। एक दुईवटा उदाहरण हजुरलाई पनि थाहा छ। अब यो हेटौँडा सुरुङ मार्गको केस पनि एउटा फेलियर केस भयो। यसबारे के भन्नुहुन्छ?
हामी कहाँ चाहिँ अब कस्तो भने केही चिजहरू चाहिँ हामी कहाँ चाहिँ जनरलाइज गर्ने चाहिँ चलन छ। हेर्नुहोस् है, जनरलाइज गर्ने चलन छ। अब नेगेटिभ चाहिँ भयो भने पनि त्यसलाई नेगेटिभबाट चाहिँ जनरलाइज गरिन्छ, अब पोजिटिभ भयो भने एउटा कुरालाई लिएर सबै चाहिँ ऊ चाहिँ भन्ने चाहिँ त्यस्तो किसिमको चाहिँ भनौँ न ऊ चाहिँ छ। मेरो हिसाबमा मलाई चाहिँ के लाग्छ भने प्राइभेट सेक्टर चाहिँ त एकदम इफिसियन्ट छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। एक्सेप्सनल चाहिँ केस होला तपाईँको प्राइभेट सेक्टरको भनेको तपाईँको गिभन टाइममा होइन, गिभन बजेटमा र गिभन क्वालिटीमा मलाई लाग्छ। हेर्नु अब भन्नाले तपाईँले हेर्नुभयो भने मैले हुन त यो मेरो आफ्नो चाहिँ उ दिन खोजेको होइन, मैले बुटोल र तपाईँको यो गैँडाकोटको cable car one at a time 13-14 महिनामा दुईवटा प्रोजेक्ट त्यत्रो प्रोजेक्टहरू कम्प्लिट गरेको चाहिँ छु र हामी अरू चाहिँ भन्नाले यस्ता प्रोजेक्टहरू हामी चाहिँ गर्दैछौँ। भनेपछि यसको मतलब चाहिँ के होइन भने जस्तो प्राइभेट सेक्टर चाहिँ के अरे चाहिँ ऊ चाहिँ छैन भन्ने चाहिँ जस्तो तपाईँले अर्को चिज तपाईँले यो उसको पनि हेर्न सक्नुहुन्छ, जस्तो हाइड्रो पावर प्रोजेक्टहरू कतिपय गभर्मेन्टका प्रोजेक्टहरूको चाहिँ टाइम कति लागेको छ त्यो पनि हेर्न सक्नुहुन्छ र प्राइभेट सेक्टरले चाहिँ भन्नाले त्यो हाइड्रो पावर चाहिँ प्रोजेक्टहरू कति छिटो चाहिँ सिद्धाएको त्यो पनि चाहिँ छ। त्यसले गर्दाखेरि कुनै एउटा चाहिँ पोजिटिभ अथवा कुनै एउटा चाहिँ नेगेटिभको चाहिँ हिसाबले लिएर जनरलाइज चाहिँ गर्न चाहिँ मिल्दैन।
यो नेपालमा विदेशी लगानी र विदेशी लगानीका कम्पनीलाई सरकारले गर्ने व्यवहार र दृष्टिकोण कस्तो पाउनुभएको छ?
नेपालको चाहिँ मा चाहिँ लगानी गर्ने हरेक कम्पनीहरू तपाईँले हेर्नुभयो भने हरेक कम्पनीले एकदमै राम्रो रिटर्न चाहिँ दिएको चाहिँ छन्, चाहे कुनै पनि एरियामा तपाईँले हेर्नुभयो भने होइन, जस्तो छ चाहे त्यो भन्नाले कुनै पनि कन्ट्रीबाट चाहिँ आएको चाहिँ इन्भेस्टर किन एकदम राम्रो चाहिँ गरेको छ एउटा। र अर्को चाहिँ मलाई चाहिँ लागेको चाहिँ के छ भने नेपालमा चाहिँ हामीले पनि भन्नाले चाहिँ ऊ चाहिँ गरेको पोलिसी जुन स्टेबल चाहिँ पोलिसी चाहिँ हुनुपर्छ। अहिले ल्याएको कानुनले चाहिँ जस्तो भूत प्रभावी कानुन बनाएर चाहिँ गराउनु हुँदैन भन्ने चाहिँ जो वास्तवमा निजी क्षेत्रले स्ट्रङली अब्जेक्सन पनि चाहिँ गरेको चाहिँ छ। र कहिलेकाहीँ के हुन्छ भने सरकारले जस्तो ट्याक्सको कुराहरू भन्नाले चाहिँ अब कहिलेकाहीँ चाहिँ पैसा त जरुरी हुन्छ, एउटा चाहिँ यक्स एमाउन्टको चाहिँ पैसा चाहिँ आउला ट्याक्सको हिसाबले, तर त्यो एमाउन्टभन्दा जुन त्यो डिसिजनले चाहिँ जुन दिने म्यासेज चाहिँ छ भनौँ न, सपोज भूत प्रभावी कानुनले कुनै चाहिँ ऊ चाहिँ आएर चाहिँ भन्नाले चाहिँ जस्तो ट्याक्स चाहिँ आउला, एउटा लेभलको यक्स एमाउन्टको ट्याक्स चाहिँ सरकारलाई प्राप्त होला, तर त्यो चाहिँ त्यसले दिने म्यासेज आएज चाहिँ भनौँ न ओभरअल चाहिँ इन्भेस्टरलाई, चाहे डोमेस्टिक रूपमा चाहे एफडिआईबाट आउने इन्भेस्टरलाई, ओहो यहाँ त यस्तो हुन्छ भन्ने जुन एउटा चाहिँ म्यासेज चाहिँ जान्छ, which is very danger के होइन, त्यो चाहिँ एकदमै राम्रो होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ आग्रह के छ भने हामीले चाहिँ पोलिसीहरू एकदमै स्टेबल चाहिँ पोलिसी चाहिँ भन्नाले चाहिँ गराउनुपर्छ। ताकि ट्याक्सकै कुरा गरौँ न, ल अहिले चाहिँ भन्नाले चाहिँ ऊ यो कानुन चाहिँ जस्तो अब एउटा 10 वर्ष 15 वर्ष अथवा एउटा चाहिँ सर्टेन टाइमसम्म त्यो चेन्ज हुँदैन भन्ने एउटा चाहिँ मेन ऊ चाहिँ भयो भने इन्भेस्टरलाई एउटा कन्फिडेन्स भयो भने डेफिनेटली त्यसले उसले इन्भेस्टमेन्टको चाहिँ कुराहरूलाई चाहिँ प्रायोरिटी दिन्छ। इन्भेस्टरको एउटा चाहिँ कुरा के हो भने तपाईँको रिटर्नको मात्र कुरा होइन कि इन्भेस्टरको चाहिँ पहिलो चाहिँ त उसले गरेको लगानी चाहिँ सुरक्षित छ कि छैन भन्ने कुरा पनि हो कि। त्यो चिज चाहिँ सरकारको चाहिँ तर्फबाट लगानी सुरक्षित छ भनेर सहज हिसाबले चाहिँ रिपाट्रिएट चाहिँ हुन्छ। अनि भोलि चाहिँ भन्नाले एक्जिस्टिङ चाहिँ व्यवसाय चाहिँ बन्द गर्यो भने इजी हिसाबले चाहिँ ऊ चाहिँ एक्जिट गर्न सक्छ। यो चिजहरू सरकारको तर्फबाट चाहिँ भन्नाले एउटा चाहिँ एसोरेन्स चाहिँ भन्नाले चाहिँ हुन एकदमै जरुरी छ, चाहे त्यो एफडिआई होस् चाहे डोमेस्टिक चाहिँ किन नहोस् होइन। मलाई लाग्छ त्यो किसिमको चाहिँ वातावरण चाहिँ भन्नाले चाहिँ बनाउनुपर्छ। अब कतिपय चाहिँ केसमा जस्तो हामीहरूको चाहिँ कतै यो चाहिँ पोलिसी स्टेबल छैन, भएको छैन भन्ने चाहिँ एउटा चाहिँ अलिकति इन्भेस्टरको चाहिँ उसमा चाहिँ त्यो चाहिँ छ। त्यो चिजहरूलाई चाहिँ सरकारको तर्फबाट त्यस्तो होइन है, हामी चाहिँ पोलिसी स्टेबल चाहिँ गर्छौँ, लगानीको चाहिँ ग्यारेन्टी चाहिँ गर्छौँ, भोलि चाहिँ त्यसबाट चाहिँ आएको डिभिडेन्ड चाहिँ सहज हिसाबले चाहिँ भन्नाले चाहिँ लान दिन्छौँ र भोलि चाहिँ कम्पनी भनौँ न क्लोज गर्दाखेरि अथवा एक्जिट हुँदाखेरि सहज हिसाबले एक्जिट हुन्छौँ भन्ने किसिमको एउटा चाहिँ कमिटमेन्ट, एउटा चाहिँ वातावरण, एउटा चाहिँ एसोरेन्स सरकारको तर्फबाट चाहिँ त्यो हुनुपर्छ।
उद्योगी व्यवसायीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व आँक्नुभएको एक वर्ष भयो। यो एक वर्षको अनुभव र महासङ्घको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जुन बेलामा हामीले चाहिँ नेतृत्व सम्हाल्यौँ भनौँ न, मेरो नेतृत्वमा चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ आयो, त्यति बेला वास्तवमा सिचुएसन भयावह नै चाहिँ थियो। त्यति बेला एकदमै डरलाग्दो चाहिँ सिचुएसन थियो र त्यसलाई चाहिँ बेस गरेर हामीहरूले 5वटा चाहिँ पोइन्टमा प्रायोरिटी दिनुपर्छ भनेर हामीले चाहिँ मैले त्यो ओथ लिने क्रममा चाहिँ भनेको थिएँ। एउटा चाहिँ तपाईँको त्यति बेला चाहिँ जुन एउटा चाहिँ क्राइसिस चाहिँ थियो, त्यो क्राइसिसबाट कसरी बाहिर निक्लिने होला भन्ने चाहिँ थियो। अनि एउटा चाहिँ भन्नाले अब यही लगानीको चाहिँ चिजहरू कसरी भन्नाले एफडिआई भन्नाले डोमेस्टिक इन्भेस्टमेन्ट पनि कसरी भन्नाले चाहिँ भित्राउने होला भन्ने चाहिँ थियो। अर्को चाहिँ तपाईँको चाहिँ खास गरेर सरकार र चाहिँ निजी क्षेत्रबिच चाहिँ सधैँ एक्लै अर्कोलाई ब्लेम लगाउने चाहिँ थियो। त्यो ब्लेम नलगाइकन एउटा चाहिँ जोइन्टली सहकार्य गरेर कसरी अगाडि बढ्ने होला भन्ने चाहिँ एउटा चाहिँ थियो। र अर्को चाहिँ नेपालमा चाहिँ अब ट्रेन म्यान पावर छैन, बाहिर जाने मान्छे पनि नन स्किल भएर जान्छ। हामीसँग काम छ, हाम्रो मान्छे बेरोजगारी छ, बाहिरको मान्छे ल्याएर काम दिनुपर्ने अवस्था छ। त्यो भए हुनाले चाहे डोमेस्टिक भन्नाले सप्लाईको लागि भनौँ अथवा बाहिर जाने मान्छेहरूलाई स्किल म्यान पावर बनाएर चाहिँ पठाउनुपर्छ भन्ने एउटा चाहिँ थियो। अनि अर्को चाहिँ निजी क्षेत्रलाई हेर्ने जुन एउटा दृष्टिकोण चाहिँ छ नि, अलिकति निजी क्षेत्रलाई चाहिँ अलि भन्नाले फाइदाको लागि मात्रै हिँड्छ भन्ने चाहिँ किसिमको जुन चाहिँ थियो त्यो होइन है, त्यस्तो होइन। निजी क्षेत्र चाहिँ इन्जिन नै हो भन्ने कुरा चाहिँ देखाउने र सँगसँगै सरकारको तर्फबाट पनि रिकग्नाइजेसन चाहिँ गराउनुपर्छ भन्ने यही 4-5वटा चाहिँ पोइन्टहरू हामीले चाहिँ गरेको चाहिँ थियौँ। अब त्यति बेलाको चाहिँ जुन हामीले जुन क्राइसिस चाहिँ थियो, जुन यो एकदम खुम्चिएको अवस्था थियो, त्यसमा चाहिँ हामीले अब नेपाल सरकारसँग, नेपाल राष्ट्र ब्याङ्कसँग हामी पटक पटक चाहिँ भन्नाले हामी चाहिँ कुरा गऱ्यौँ, पटक पटक हामीले चाहिँ सुझाव दियौँ। अब बजेटमा मौद्रिक नीतिमा दिएको चाहिँ सुझावहरूले चाहिँ क्रमशः तपाईँको त्यो चिजहरू चाहिँ क्रमशः इज हुँदै गयो। यद्यपि यो अहिले पनि भन्नाले यस्तो चाहिँ कम्फर्टेबल भयो, एउटा ऊ चाहिँ कन्फिडेन्स बिल्डअप चाहिँ भयो, सबै कुराहरू ठिक छ भन्ने चाहिँ होइन, तर त्यति बेलाको चाहिँ हिसाब गर्दा त्यो एउटा चाहिँ हामीले चाहिँ भन्नाले चाहिँ पहल चाहिँ गऱ्यौँ। र अर्को चाहिँ हामीले के फिल गऱ्यौँ भने यो नेपालको चाहिँ क्राइसिस चाहिँ गर्नलाई एउटा चाहिँ आर्थिक बहस चाहिँ गर्नु पर्यो भन्ने चाहिँ हिसाबमा हामीले हाम्रो खास गरेर तेस्रो कार्यकारिणी समितिबाट हामीले चाहिँ एउटा मिटिङबाट चाहिँ पास गरेर सम्माननीय प्रधानमन्त्रीको चाहिँ प्रमुख आतिथ्यमा एउटा चाहिँ प्रोग्राम चाहिँ गऱ्यौँ यो असोज 25 गते। र त्यसमा सबै मान्छेहरूको चाहिँ र भन्नाले हाम्रो आफ्नो तर्फबाट पनि एकदम स्ट्रङ चाहिँ कुरा राख्यौँ र त्यसैको आधारमा चाहिँ अब जुन निजी क्षेत्रको जुन त्यो एउटा सङ्कुचन चाहिँ भएको चाहिँ कुराहरूलाई हामीले स्ट्रङली चाहिँ गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीले नेपाल सरकारले चाहिँ पछि सर्वदलीय सर्वपक्षीय एउटा चाहिँ मिटिङ पनि भन्नाले चाहिँ आयोजना गर्यो, यही भन्नाले इकोनोमिक एजेन्डाहरूको विषयमा चाहिँ राखेर। र त्यति बेला प्रधानमन्त्रीले यो उद्योग वाणिज्य महासङ्घकै भन्नाले उसमा चाहिँ पहलमा यो आर्थिक बहसपछि जुन इस्युहरू उठ्यो त्यसको आधारमा वास्तवमा हामीहरूले चाहिँ यो आजको बहस चाहिँ सर्वपक्षीय छलफल चाहिँ गर्न खोजेको भनेर उहाँले भन्नु पनि भयो। अनि त्यहाँबाट चाहिँ केही कुराहरू जस्तो त्यो सर्वपक्षीय उसबाट केही कुराहरू चाहिँ तपाईँको भन्नाले चाहिँ डिसिजनहरू चाहिँ भयो र त्यो डिसिजनहरू भइसकेपछि क्रमशः यसको चाहिँ ऊहरू क्रमशः चाहिँ भन्नाले रिजल्टहरू चाहिँ जुन हामीले चाहिँ मागेको कुराहरू चाहिँ क्रमशः चाहिँ आउन चाहिँ सुरु गर्यो। त्यसले चाहिँ एउटा चाहिँ के म्यासेज चाहिँ दियो भने नेपालमा चाहिँ भन्नाले को जुन एउटा चाहिँ भएको सम्भावना भएको चाहिँ एरियामा यो एरियामा चाहिँ भन्नाले इन्भेस्टमेन्टको चाहिँ अपर्च्युनिटी छ, तपाईँहरू आउनुहोस् भनेर वास्तवमा चाहिँ त्यो एकदम एडभोकेसी चाहिँ हामी पर्फेक्टली चाहिँ भन्नाले चाहिँ एउटा भनौँ न ऊ चाहिँ बनाउन चाहिँ त्यो चाहिँ सफल भइयो भन्ने लाग्छ। उद्योगी व्यवसायी र नेपाल विद्युत प्राधिकरण बिच चाहिँ भन्नाले यो अलिकति यो उसको विषयमा चाहिँ डिस्प्युट चाहिँ भइराखेको चाहिँ थियो र डिस्प्युट भइराखेको चाहिँ उसमा यो विद्युत प्राधिकरणले चाहिँ लाइन काट्ने भनेर नोटिस पनि निकाल्यो। अनि त्यति बेला पनि हामीले नै वास्तवमा उद्योग वाणिज्य महासङ्घकै भन्नाले अब नेतृत्वमा चाहिँ गएर हामीले पहल गरेर त्यो एउटा सर्टेन पिरियडसम्म चाहिँ लाइन नकाट्ने भनेर हामीले उ गऱ्यौँ। त्यो पनि एक किसिमले चाहिँ हामीहरूले नै पहल गरेका थियौँ। पछि लाइन काट्यो, लाइन काटिसकेपछि पनि त्यो बिचमा भन्नाले अब त्यो जुन सर्ट आउट गर्नुपर्ने चाहिँ कुराहरू अब व्यवसायी र चाहिँ ऊ बिच चाहिँ अब ऊ चाहिँ हुन सकेन रहेछ। अनि फेरि प्राधिकरणले चाहिँ लाइन काट्यो। लाइन काटिसकेपछि ल त्यो लाइन खुलाउने चाहिँ कुराहरूमा पनि वास्तवमा चाहिँ हामीहरूकै पहलमा भन्नाले उद्योग वाणिज्य महासङ्घकै चाहिँ उसमा चाहिँ लाइनहरू चाहिँ गरियो र एउटा चाहिँ भन्नाले यो अर्धन्यायिक चाहिँ भन्नाले आयोग चाहिँ गठन गर्ने भन्ने जुन चिज चाहिँ उद्योग वाणिज्य महासङ्घले सुरुदेखि नै भनिरहेको चाहिँ थियो र त्यही अनुसारै चाहिँ वास्तवमा अर्धन्यायिक चाहिँ आयोग गठन पनि भयो र लाइन पनि चाहिँ भन्नाले खोलियो र अब अहिले त्यो सायद अब यो अब आउँदैछ यसको चाहिँ रिपोर्ट होइन, त्यो पनि एउटा हामीले राम्रै चाहिँ भन्नाले एउटा चाहिँ पहल चाहिँ गऱ्यौँ भन्ने मलाई लाग्छ। र यो यति उ गरिरहँदाखेरि पनि हामीलाई चाहिँ अब के लाग्यो भने यो अझै खास गरेर हामी कहाँको चाहिँ पोलिटिकल पार्टीहरूको उहाँहरूको आइडियोलोजी चाहिँ आफ्नो आफ्नो चाहिँ होला होइन, तर चाहिँ यो इकोनोमिक एजेन्डामा भन्नाले यो नेसनल डेभलपमेन्टको चाहिँ उसमा चाहिँ कमसेकम सबै यो साझा धारणा चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हिसाबले वास्तवमा हामीहरूले चाहिँ अब सबै पार्टीको अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीहरू लगायतलाई हाम्रो चाहिँ साधारण सभामा हामीले बोलाएर हामीले एउटा चाहिँ कमिटमेन्ट चाहिँ हामीले चाहिँ लिने काम चाहिँ गऱ्यौँ, जुन चिज चाहिँ यो खास गरेर इकोनोमिक एजेन्डामा चाहिँ सबै पार्टीको चाहिँ हाम्रो एउटा प्रतिबद्धता चाहिँ छ भन्ने किसिमको चाहिँ म्यासेज चाहिँ वास्तवमा हाम्रो त्यो साधारण सभामा भन्नाले चाहिँ उहाँहरूलाई बोलाएर त्यहाँ चाहिँ जस्तो 3 जना पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, जस्तो वर्तमान प्रधानमन्त्री अनि पूर्व उप प्रधानमन्त्रीज्यूहरू हुनुहुन्थ्यो, भन्नाले मन्त्रीज्यूहरू हुनुहुन्थ्यो होइन। त्यहाँ चाहिँ भन्नाले सबै चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ के म्यासेज दिन चाहिँ भन्नाले सफल भयौँ भने इकोनोमी एजेन्डामा चाहिँ सबै पार्टी चाहिँ एक ठाउँमा चाहिँ आउनुपर्छ है भन्ने चाहिँ वास्तवमा चाहिँ यो हाम्रो साधारण सभामा एउटा क्लियर चाहिँ म्यासेज हामीले चाहिँ दिन चाहिँ सक्यौँ।
कोरोना महामारी यता प्राइभेट सेक्टरले जे जे जस्तो समस्या भोग्दै आयो नि, त्यो समस्या समाधान गर्न सरकारले के काम गर्यो र सरकारको भूमिकाबाट सन्तुष्ट हुन सकिने ठाउँ चाहिँ?
कोरोना चाहिँ वास्तवमा हामी नेपालमा मात्र नभएर वर्ल्ड वाइड रूपमै नै आएको चाहिँ चिज हो होइन। भन्नाले यो समस्या सबै ठाउँमा नै चाहिँ गरेको हो। अब कतिपय देशहरू जुन धनी देशहरूले वास्तवमा सरकारको चाहिँ तर्फबाट भन्नाले जस्तो भनौँ न एउटा चाहिँ फन्डहरू चाहिँ दिएर सब्सिडी दिएर भन्नाले त्यसलाई चाहिँ रिकभर गराउनलाई एउटा हदसम्म चाहिँ त्यसलाई भन्नाले चाहिँ सपोर्ट गर्यो। तर नेपालको कन्टेक्समा चाहिँ जस्तो अब त्यो लेभलको जुन सरकारले चाहिँ ऊ चाहिँ गराउने, सरकारले फन्ड भनौँ न त्यसलाई चाहिँ गराउन चाहिँ ऊ चाहिँ भएन। तर चाहिँ एउटा के चाहिँ एउटा लेभलको जस्तो अब ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ कतिपय चाहिँ भन्नाले चाहिँ क्रेडिट फेसिलिटीहरूलाई चाहिँ रिसेड्युल चाहिँ गर्ने चाहिँ कुराहरू होइन, जस्तो इन्ट्रेस्टलाई चाहिँ क्यापिटलाइज चाहिँ गर्ने चाहिँ कुराहरू, यस्ता कतिपय चिजहरू जुन सरकारको चाहिँ कस्ट चाहिँ नआइकन भन्नाले जस्तो चाहिँ अब गर्नुपर्ने चाहिँ कतिपय चाहिँ सेन्ट्रल ब्याङ्कको तर्फबाट, कतिपय सरकारको तर्फबाट, कतिपय भन्नाले चाहिँ पोलिसीहरूको चाहिँ उसबाट चाहिँ एउटा लेभलको चाहिँ भन्नाले अब अलिकति भन्नाले अब केही राहत चाहिँ भन्नाले ऊ चाहिँ गरेको चाहिँ हो। जस्तो बाहिरको चाहिँ कम्पेयर गरेर चाहिँ हेर्दाखेरि बाहिर देशहरूको चाहिँ भन्नाले चाहिँ व्यवसायहरूलाई त्यो त जुन एउटा सब्सिडी क्यासमै भन्नाले कतिपय चिजहरू चाहिँ दिएको पनि हामीले चाहिँ भन्नाले उ गऱ्यौँ होइन, त्यो लेभलको चाहिँ ऊ चाहिँ त भन्नाले चाहिँ भएन। सायद अब त्यही हिसाबले नै वास्तवमा चाहिँ अलिकति भन्नाले नेपालको चाहिँ भनौँ न व्यावसायिक भन्नाले एक्टिभिटीहरू चाहिँ कम भएको र अलिकति एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ नभएको कारण पनि सायद त्यही नै चाहिँ हिसाबले हो। तर यो भनिरहँदाखेरि जस्तो यहाँले चाहिँ हेर्नुभयो भने अब जुन पहिलाको चाहिँ र अहिलेको चाहिँ उसमा चाहिँ अब अझै पनि वास्तवमा चाहिँ एउटा कन्फिडेन्स चाहिँ बिल्डअप गर्नुपर्ने, अझै पनि सपोर्ट गर्नुपर्ने, साना मझौला चाहिँ ऊहरूको चाहिँ अझै पनि चाहिँ गराउनु पर्ने डेफिनेटली चाहिँ छ। तथापि अब अलिकति भन्नाले चाहिँ पहिलाको चाहिँ तुलनामा चाहिँ यो रिभाइभ नै चाहिँ भएको, जस्तो अब हामी भनौँ न अब इम्पोर्ट गर्नलाई चाहिँ जस्तो फरेन करेन्सीको रिजर्भ नभएर चाहिँ भन्नाले चाहिँ उ गर्नु नसक्ने अवस्था चाहिँ थियो भने अहिले त्यो चिजहरू एउटा कम्प्लिटली भन्नाले हाम्रो हिस्ट्रीकै सबभन्दा धेरै चाहिँ रिजर्भ फरेन करेन्सीको चाहिँ उसमा चाहिँ छौँ। अब ब्याङ्कमा लगानी योग्य पुँजीको चाहिँ कुरा गर्दाखेरि अब अहिले चाहिँ भनौँ न करिब 6 खरब जतिको चाहिँ भन्नाले हामीसँग चाहिँ ऊ चाहिँ छ भन्ने छ। टुरिस्ट एराइभल पनि त्यत्तिकै छ। मलाई लाग्छ अब सबै पक्ष चाहिँ मिलेर यसलाई चाहिँ एउटा चाहिँ सहज हिसाबले अगाडि बढाउँ भनेर पोजिटिभ हिसाबले चाहिँ गर्दाखेरि मलाई लाग्छ र यो चाहिँ एउटा कमन इफोर्ट हो, अथवा कुनै एउटा चाहिँ व्यक्ति अथवा सरकार अथवा कुनै इन्स्टिट्युसन भन्दा पनि यो सबै मिलेर एउटा कमन चाहिँ भन्नाले यो समस्यालाई सबै मिलेर चाहिँ समाधान गरौँ भनेर चाहिँ भन्दाखेरि मलाई लाग्छ छोटो समयमा यसलाई चाहिँ पहिलाको चाहिँ उसमा चाहिँ ल्याउन चाहिँ सकिन्छ भन्ने नै मेरो चाहिँ विश्वास छ।